पुरानैले गर्यो भने अझै यो देशमा वैकल्पिक हुन्न भन्ने बुझ्छ है।
राजसभाले त तपाईँ जस्तो डाक्टरलाई नै दिएको छ।
होइन, राजसभाले जित्यो भने छ नि अब अझै विकल्प खोजेको छ है जनताले भन्ने बुझ्छ। र राजनीति परिवर्तन नभएसम्म देश परिवर्तन हुँदैन। पुराना पार्टीहरू अब उहाँहरूले चाहिँ विश्राम लिनुपर्छ।
जस्तो रविजी र रासोपा, बालेन शाहहरू आइरहेछन् स्वतन्त्र रूपमा, सम्भावना कहाँ देखिरहनु भएको छ?
नो नो, यसमा यही भन्ने होइन, यही भन्ने होइन, होइन राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो अथवा बालेन शाहको कुरो यस्तोको कुरो गरे होइन।
योहरू पनि आउनुभयो।
वैकल्पिक शक्ति, वैकल्पिक विचार, वैकल्पिक व्यवहार व्यवस्थापन र विश्लेषण चाहियो। नेपाल नै नरहे त को नेपाली रहन्छ र? यसको मतलब भएन। कुनै ग्राउन्ड भएको फुटबल खेल्न पाउँछ फुटबल खेलाडीले।
नेपालीले जुन खोजिरहेछ नि एउटा विकल्प, अहिले चाहे देशमा बस्ने हुन् या स्वदेशमा या विदेशमा, जुन विकल्पको खोजी गरिरहेका छन्, विशेष गरी पोलिटिकल भनौँ राजनीतिक विकल्पको, त्यसैमा लाई बेस बनाएर अहिलेको कन्डिसनलाई, हाम्रो देशको कन्डिसनलाई बेस बनाएर यहाँले जुन पुस्तक चाहिँ राइट टाइम एप्रोप्रिएट टाइममै आयो भन्छौँ हामी चाहिँ, गजब पनि लाग्यो। के लाग्छ डाक्टर साहब, यो पुस्तकले पनि एक किसिमको रेभोल्युसन त गर्छ होइन? विश्वका इतिहासमा हामीले त्यो पनि देखेका छौँ, ठुलो क्रान्ति नै गर्न त्यो दम राख्छ पुस्तकले। के लाग्छ डाक्टर साहब, यो किन आवश्यक छ? हुन त धेरै कुराहरू पुस्तकमा पनि छन्, किन आवश्यकता छ? अब डाक्टर साहब जस्तो व्यक्तिहरू पनि त्यो तहमा चाहिँ कलम चलाउन चाहिँ बाध्य हुनुभएको छ। के हो परिस्थिति, के हो त डाक्टर साहब अहिलेको?
यस्तो छ, यो देश के छ नि, अब समय सापेक्ष अब सबैभन्दा ठुलो कुरो चाहिँ देशमा चेन्ज गर्ने भने चाहिँ राजनीतिले हो। राजनीति नीतिहरूको पनि सबभन्दा ठुलो नीति हो र राजनीति परिवर्तन नभएसम्म देश परिवर्तन हुँदैन। र हामीले अहिले यो देशलाई हेर्दै जाँदाखेरि के देखिरहेको छ भने, मैले अघि नै भने, देशको 36वटा जिल्ला लगभग खाली छ, 24वटा युनिभर्सिटी खाली छ, युनिभर्सिटीहरू विश्वविद्यालयहरू खाली, विमानस्थलभरि। र अनि यो अहिले हरेक दिन 3000 3500 युथहरू बाहिर गइरहेछ है। अब यस्तो अवस्थामा चाहिँ के छ भने देशमा छ नि यो सबभन्दा क्रिम जनसङ्ख्या 18 वर्षदेखि 40 वर्षका जुन 42% मान्छेहरू आउट अफ नेपाल भइरहेछ। र त्यसले गर्दा चाहिँ अब यहाँ त के छ नि, बुढाहरूले राजनीति गरिरहेछ, युथहरू बाहिर गइरहेछ। अब यस्तो क्रिम ह्युमन रिसोर्स बाहिर गइसकेपछि अब 10 वर्षपछि के होला? त्यसले गर्दा चाहिँ अब के हो भन्दा हामीले पुराना पार्टीहरू जसले यो देशमा ठुलो सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, परिवर्तन गर्नुभयो, अब उहाँहरूले चाहिँ विश्राम लिनुपर्छ। र उहाँहरूले विश्राम लिएर मैले अघि नै भनेको छु, नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी, माओवादी जस्तो पार्टी, एमाले जस्तो पार्टीले दोस्रो अथवा तेर्सो वरीयताको लिडरहरूलाई अघि सार्यो भने यो पनि विकल्प हुन्छ, यो पनि वैकल्पिक हुनसक्छ। वैकल्पिक भनेको अहिले 18, 30, 40 वर्षकोले मात्रै गरेर वैकल्पिक हुने होइन।
जस्तो डाक्टर साहब यहाँले जुन खालको देशको सिनारियो बताउनु भएको छ, पुस्तकमा पनि छ त्यो कुराहरू, यो आजको हिजोको आज भएको कुरा त होइन, केही समयदेखि त्यो सिचुएसन चाहिँ गाँच्दै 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 आज हामी यो स्थितिमा आयौँ। र यहाँले भन्नुभयो नीतिको भन्दा पनि माथि नीति भनेको राजनीति, त वैकल्पिक राजनीतिको रूपमा हामीले पछिल्लो एक दशकलाई हामीले निहाल्ने हो भने विगतलाई धेरै खालका हामी वैकल्पिक हौँ, हामी गर्न सक्छौँ, हामी गर्छौँ। म धेरै लामो पनि गएन, अघि यहाँ धेरै लामा कुराहरू पनि भएका थिए। डाक्टर साहबले पनि भन्नुभएको थियो कि अब अहिलेको ओलीजीहरूले चाहिँ त्यो झापामा गरेको 28 सालको आन्दोलन पनि विकल्पै थियो, जनमत सङ्ग्रह पनि विकल्पै थियो, त्यतातिर पनि म गइनँ। अहिले यो पछिल्लो एक दशकमा नै विकल्पको खोजी, हामी वैकल्पिक शक्ति हौँ है भनेर मधेस बेस्ट गरेका पार्टीदेखिहरू लिएर नेताहरूदेखि लिएर अहिले भर्खर डाक्टर बाबुराम भट्टराईसम्मको पनि प्रसङ्ग उठ्यो। अहिले आज रविजीहरू राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही ठाउँमा आएको छ, हिजोको साझा भनौँ या विवेकशील भनौँ, तर खासै सफलता चाहिँ प्राप्त गर्न नसकेको अवस्था पनि देखिएको छ डाक्टर साहब।
हो,
अबको दिनमा सफलता प्राप्त गर्ने आधार के छ त?
होइन, यस्तो छ, तपाईँले यो राजनीति भनेको ओभरनाइटमा चेन्ज हुने कुरो होइन। मान्छेको जीवन त ओभरनाइटमा चेन्ज हुँदैन, कुनै संस्था ओभरनाइटमा चेन्ज हुने sorry, it takes very long time, लामो जर्नी हो। तपाईँले हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास 75 वर्षको छ, एमालेको इतिहास 70 वर्षभन्दा बेसीको छ, माओवादीको इतिहास 30 वर्षभन्दा बेसीको छ, होइन? उनीहरूको नि छिटो भएको होइन, तर यो टाइम लाग्छ।
तर अब 10 वर्षमा चाहिँ अझ 10 वर्ष पनि भएको छैन, 7-8 वर्ष।
त्यो अब राइट टाइम हो त भनेको, अब ठ्याक्कै चेन्ज हुने समय आएको हो डाक्टर साहब।
अब होइन, अब चेन्ज हुनुपर्छ। अब के भनेदेखि यो देशको प्रब्लमले नै के समस्याले नै चेन्ज हुनुपर्छ र यो चेन्ज नभई सुखै छैन, चेन्ज नभई सुखै छैन।
अघि एकजनाले भन्दै हुनुहुन्थ्यो माथि केन्द्रमा चाहिँ परिवर्तन हुने भयो अरे, डाक्टर साहबले पनि भन्नुभयो क्या अरे, केन्द्रमा चाहिँ पार्टीका दलका नेताहरू अदली बदली गर्ने भए, चेन्ज हुने भए, तल चाहिँ पिटिकै हुँदैनन्,
मैले नै भनेको हो, होइन। सुन्नुहोस् के छ भने मैले नै भनिसकेँ, यो तिनवटा पुराना पार्टीहरूको कार्यकर्ताहरू तल एकदम कन्क्रिट भएर बसेको छ।
फिक्स छ।
यिनीहरू कस्तो छ भने पुरै सिद्धान्तमा आधारित, निष्ठामा आधारित, आफ्नो मिसन, भिजन, गोल, अब्जेक्टिभमा एकदम क्लियर छ। क्लियर छैन तर केमा क्लियर छ नि, हामी अडान भएर बस्नुपर्छ भने क्लियर छ। तर हामीले देखिरहेछौँ नि, भोट माग्दा समाजवादको नाममा मागेछ, माओवादको नाममा मागेछ, साम्यवादको नाममा मागेछ नि। भोट त राजनीति एजेन्डा त्यो थियो नि। तर पछि आएर कङ्ग्रेस र एमाले त मिल्या छ, कङ्ग्रेस र माओवादी मिल्या छ, अथवा एमाले र माओवादी मिल्या छ भनेपछि त यो त कुनै वादमा आधारित भएन नि, कुनै निष्ठामा आधारित भएन
रबै भोट त हालेका छन् नि डाक्टर साहब।
होइन। भोट
अब हँसिया हतौडीलाई रुखले हालिरहेछ काङ्ग्रेसले, रुखमा हँसिया हतौडीले हालिरहेछ, हलोले सूर्यमा हालेको छ, सूर्यले हलोमा हालेको छ।
हो त्यसरी पनि गरेछ, हालिरहेछ। त्यसले गर्दा तलको सुन्नुहोस्, तलको जनताको कुनै समस्या होइन, माथिका राजनीतिक दलका मान्छेहरूको समस्या हो। त्यसले गर्दा के हो भने अब यो देशमा छ नि, तपाईँले नै भन्नु न, हामी सबै नागरिक भएर, म नि कुनै पार्टीको मान्छे होइन अहिले, तर लामो समय धेरै पार्टीमा काम गरेको, धेरै सङ्घ संस्थामा काम गरेको र त्यो अनुभवले चाहिँ अब यो के छ नि, आज यति ठुलो युवाहरू लर्को लाएर विदेश जाँदा र उनीहरू 50को डिग्री सेन्टिग्रेड तापक्रममा उनीहरू चाहिँ ज्वलन भएर बसेको छ, कोही चिसोमा बसेको छ, कोई हिउँमा बसेको छ।
अनि त्यो बुझ्यो डाक्टर साहब। जस्तै मैले भन्न खोजेको नि तपाईँले विकल्पको खोजी भनेर भन्दै गर्दा 46-47मा हामीले प्रजातन्त्र ल्यायौँ नि। माओवादी 52 सालमा फेरि जङ्गल पस्यो, ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन पनि गरे यही मुलुकमा। मैले पछिल्लो समयको मात्र कुरा गरिरहेको छु, पञ्चायतीमा पनि होइन, पञ्चायतीमा पनि इलेक्सन हुन्थ्यो, दललाई प्रतिबन्ध थियो। 62-63मा तेस्रो जनआन्दोलन भयो। त्यस पछाडि संविधान चाहिँ हाम्रै प्रतिनिधिहरूले, जनप्रतिनिधिले बनाउने भनेर चाहिँ त्यो खालको हामीले संविधान सभाको निर्वाचन गरायौँ, संविधान पनि लेख्यौँ। त यतिका सारा कुरा भइसक्दा पनि किन देशमा आर्थिक समृद्धि, विकास, गुड गभर्नेन्स, सुशासन, प्रगति, यो खालको शिक्षा, स्वास्थ्यहरू जस्ता कुरामा चाहिँ अब एउटा बेसिक निड्सका कुराहरू पनि, एउटा मौलिक अधिकारका कुराहरू पनि मान्छेले नपाएको अवस्था अहिले त झन्झन चाहिँ अब अघि नै यत्रो चर्चा भयो। अझ गुड गभर्नेन्स त खतमै भइसक्यो, करप्सनका कुरा छन्, मन्त्रीहरूले भ्रष्टाचार गरेका अडियोहरू बाहिर आउँछन्, खुलियामा आउँछन्, फरेन्सिक ल्याबले हो तिम्रै भोइस हो भन्छ। अब यो झन्झन झन्झन हामी किन दलदलमा परिरहेछौँ त डाक्टर साहब? यो कमजोरी कहाँ हो?
होइन, यो होइन,
भोट हाल्ने मतदाताको कि नेताहरूको नेतृत्वको?
यो यस्तो छ कि तपाईँले त्यही मात्रै क्वेसनको एन्सर दियो भने के छ नि, यो नेता त हुन खोजिहाल्छ, जति वर्षसम्म पनि कन्टिन्यू गर्न खोज्नुहुन्छ होइन। भोट हाल्ने मान्छेले सिलेक्सन गर्न सक्नु हो र पार्टी आफ्नै एकट्ठा भएर छ नि पुरानो तरिकाले बस्नु हो एउटा हेर्नुहोस्। अनि दोस्रो कुरो के छ भने हामीले अब हेर्नुहोस्, जति भ्रष्टाचारका कुराहरू, समस्याका कुराहरू तपाईँले गर्नुभयो, तपाईँ अहिले प्रधानमन्त्रीको तलबले आफूले खान पुग्दैन, मन्त्रीको तलबले आफूले खान पुग्दैन, सांसदको तलबले आफूले खान पुग्दैन, सचिवको तलबले आफूले खान पुग्दैन। अब एकचोटि सचिव भएपछि, एकचोटि मन्त्री भएपछि जीवनभर तपाईँले घर देख्नुहुन्छ, जीवनभर गाडी देख्नुहुन्छ, अनि बच्चा बच्चीहरू चाहिँ महँगा विश्वविद्यालयमा पढाउनुहुन्छ, विदेशका विश्वविद्यालयमा पढाउनुहुन्छ, अनि यहाँ नेपालमा उपचार नगरिकन विदेशमा गर्नुहुन्छ भनेदेखि त यो कुरो त स्पष्ट छ नि, यही नै जस्तो छ। तपाईँले के छ भने जबसम्म उहाँहरूको सम्पत्ति शुद्धिकरण हुँदैन, अब त्यो कसले ल्याउने त भने त त्यो राज्यले ल्याउने हो, त्यही ठुला मान्छेले ल्याउने हो। त्यो ठुला मान्छेले एउटा पार्लियामेन्टबाट पास गर्नु पर्ला, त्यो कसले गर्ने? त्यो त गर्न सक्दैन। त्यसले गर्दा यो कुरोहरू के छ नि, यो जरैदेखि चेन्ज ल्याउनुपर्छ, जरैदेखि। तपाईँ के छ भने मैले अघि नै भने हरेक 10 देखि 20 वर्षमा 2007 सालदेखि चाहिँ अहिलेको हेऱ्यो इतिहास हेऱ्यो भने 62-63सम्मको हेऱ्यौँ भने हरेक 10 देखि 20 वर्षमा चेन्ज भएको छ। अब पनि चेन्ज हुने बेला भयो।
त्यो राइट टाइम आयो।
राइट टाइम।
अब विकल्प को त तपाईँको नजरमा को छ? जस्तो अहिले रविजी र रासोपा, बालेन शाहहरू आइरहेछन् स्वतन्त्र रूपमा, सम्भावना कहाँ देखिरहनु भएको छ?
नो नो, यसमा यही भन्ने होइन, यही भन्ने होइन, होइन, मैले राष्ट्रिय स्वतन्त्र, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो अथवा बालेन शाहको कुरो यस्तोको कुरो गरे होइन, मैले कन्सेप्टको कुरो गरेँ, फिलोसफीको कुरो गरेँ।
रविन्द्रजीहरू पनि आउनुभयो, मिश्रजीहरू पनि आउनुभयो,
मैले कुरो के गरेको छु भनेदेखि यो देशमा अल्टरनेटिभ चाहियो, अल्टरनेटिभ तरिकाले अब सुशासन हुनु पर्यो।
ठिक छ। अहिले सिनेमा देखिएका चाहिँ यसले चाहिँ गर्छ कि भन्ने त्यस्तो डाक्टर साहब, अहिले सिनेमा त आइरहेको छ नि त, म अल्टरनेटिभ भन्दै वैकल्पिक
यसलाई यस्तो छ कि यसलाई मैले होइन, यसलाई मैले भन्ने कुरै छैन। मैले कुनै पार्टीले आउँछ, यसले गर्न सक्छ, यसले कायापलट गर्न सक्छ भन्ने कुरो केही पनि छैन। फेरि कस्तो छ भने हेर्नुहोस्, हामीले यो 46-47मा पञ्चायत शासन ढलेर बहुदलका मान्छेहरू, कङ्ग्रेसका, एमालेका मान्छेहरू आउँदाखेरि पनि के थियो नि, नामै फरक भए जस्तो, कामै फरक भए जस्तो नि देखियो। केही समय त उहाँहरूले त राम्रै काम गर्नुभयो नि, पत्यारिलो त भयो नि अहिलेको 35-36 वर्षसम्म त होइन र। तर के हो भने तर जनताले चाहना गरे अनुसार त पाएन, जनताले पाएन, देश नि विकास भएन। त्यस्तै गरी 62-63मा माओवादी आउँदा त्यस्तो 10 वर्ष जनयुद्ध गरेको पार्टीले यहाँ आउँदाखेरि चाहिँ कमसेकम चाहिँ यो पुरानो यो कङ्ग्रेस र एमाले गरेको भन्दा फरक, पञ्चायतले गरेको भन्दा फरक, अब यो सम्पत्ति शुद्धिकरण गर्नेदेखि लिएर थियो नि, त्यति गरे भए त्यति बेला नि हुन्थ्यो नि।
नयाँ नेपाल भन्ने नारै थियो नि उहाँहरूको।
फेरि उहाँहरू पनि त्यो पञ्चायत जस्तै त्यही बहुदलीय मान्छेहरू जस्तै त भइहाल्नुभयो। भनेदेखि अहिले कुरो के छ नि, फिलोसफीको हिसाबले चाहिँ अहिले के हुन्छ, के हुनुपर्छ भने हामीले गर्नुपर्ने चिज चाहिँ के छ भनेदेखि मैले भनेको कुरो के छ भने वैकल्पिक शक्ति, वैकल्पिक विचार, वैकल्पिक व्यवहार व्यवस्थापन र विश्लेषण चाहियो। हेर्नुहोस् है, मैले यो पार्टी चाहियो भनेको छैन, मैले त अझ उल्टो के भनिरहेको छु नि, त्यो तिनवटा पुराना पार्टीहरू दुई तहको नेताहरूलाई
यो काङ्ग्रेस, एमाले, माओवादीका दुई तहका नेताहरूलाई नेतृत्वमा नदिने जिम्मा,
होइन, तिन नो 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 दुई तहका मान्छेहरूले चाहिँ आफैले विश्राम लिएर, हेर्नुहोस् है यहाँ कस्तो समस्या छ भने उहाँहरू आफै विश्राम पनि लिनुहुन्न, राजनीति भने विश्राम लिने दिने कुरो नि होइन, यो खोसेर लिने हो।
कहाँ विश्राम लिन छ?
हेर्नुहोस् है, र तिनवटा पार्टीको तेर्सो पङ्क्तिको नेताहरूले त्यो खोज्नु नि सकेन। अब के गर्ने?
प्रक्रियाबाट जानुपर्छ अरे, त्यो प्रक्रिया पुरा गरेर खोज्नै नसकिने हो भन्छन्।
होइन, प्रक्रियाको कुरो के छ भने हेर्नु, त्यो पार्टीको अध्यक्ष फाल्न पार्टीले सक्ला, संसदबाट फाल्नलाई जनताले सक्ला, तर तयार हुनु पऱ्यो नि। यो मैले के भन्दैछु भने पार्टीको कुरो गरेको छैन, मैले यो देशको कुरो गरेको छु।
भनेको ओलीजी, देउबाजी र यो प्रचण्डजीको एक किसिमको जुन त्यो रिभल्भिङ चेयर जस्तो छ नि प्राइम मिनिस्टरको, यसले मुलुकलाई कहीँ लाँदैन, टेस्ट भइसक्यो,
कहाँ लानु तपाईँ? होइन, मैले भन्नै पर्दैन, तपाईँले सारा नेपाली देखिरहेको छ त, तपाईँ 1.25 करोड नेपाली त बाहिर गइरहेछ त, 2 करोड 92 लाख जनतामा सब बाहिर गइरहेछ त।
म्युजिकल चेयर भइरहेछ नि त्यहाँ।
जब तपाईँको चाहिँ नि आफूले भिसा नपाएपछि मात्रै यहाँ बसेको छ भने र फर्स्ट क्लासको आफ्नो सिटिजन त्याग गर्न चाहिँ उनीहरू तयार भएको छ भने अलि लाज लाग्दैन?
एमालेमा अझै हामीलाई ओलीजी चाहियो भनिरहेछन्।
त्यसले गर्दा चाहिँ यो कुरो के छ नि, मैले कुनै कुराहरू ओपिनियन हुनसक्छ, कुनै कुरा देशको लागि चाहिने कुरा हुनसक्छ। हेर्नुहोस् है, अब यो पनि तिक्तता हुनसक्छ।
डाक्टर साहब, तपाईँ चाहिँ पोलिटिक्समा आउने कि नआउने?
म हेर्नुहोस्, तपाईँ पोलिटिक्स भनेर चाहिँ के हो भने एउटा विकासको लागि हो, काम गर्ने हो, समाज परिवर्तन गर्ने हो है। तर त्यो के छ नि, आवश्यक हुँदाखेरि अब कन्ट्रिब्युसन हो, नेसन बिल्डिङको लागि कन्ट्रिब्युसन हो। यो कन्ट्रिब्युसन भने मैले यसरी पुस्तक पनि लेखेँ, म यसको बहस पनि गराउँछु, अघि पनि बढाउँछु र सेयरिङ पनि गर्छु, र जसले गर्दा चाहिँ मभन्दा सक्षम मान्छे आउँदा पनि सबैभन्दा राम्रो, मभन्दा अझै बढी यङ
ए, एउटा गार्जेनसिप निभाउन पनि तपाईँ तयार?
तयार म, किनभने यो देशको लागि काम गर्न त म जेको लागि पनि तयार छु।
तपाईँले सबै निहाल्न चाहिँ निहालिरहनु भएको छ। तपाईँ एज अ राइटर
म मजासँग मैले किनभने 28 वर्ष नेपाली कङ्ग्रेसको राजनीतिमा बसेँ, निष्ठासँग बसेँ, त्यो पार्टीले पनि मैले याद गर्दिनँ।
अहिले आएर तपाईँलाई दिक्क लाग्यो,
अनि म 4 वर्ष नयाँ शक्ति अनि सचिवालय सदस्य भएर शिक्षा विभाग प्रमुख भएर बसेँ।
बस्नु
अनि त्यसपछि पनि मैले चाहिँ विभिन्न सङ्घ संस्थाहरू खोलेँ, लगभग 500-600 जना मान्छेले रोजगारी पनि दिएँ। यो के छ भने देश संसारको 32वटा देशहरू पनि ट्राभल गरेँ, काम गरेँ, हेरेँ, सब कुरो गरेँ। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ निचोड के हो भनेदेखि यो हाम्रो देश बनाउनुपर्छ, हाम्रो राष्ट्रियतालाई सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। नेपाल नै नरहे त को नेपाली रहन्छ र? यसको मतलब भएन। कुनै ग्राउन्ड भएको फुटबल खेल्न पाउँछ फुटबल खेलाडीले, ग्राउन्डै भए त के गर्ने?
चुलामा गएर खेल्नु भएन।
भएन।
त्यसले गर्दा चाहिँ यो कुरो के हो भने यो मैले यो लेखेको, मैले यो बोलेको र काम गर्ने भनेको कुरो के छ भने राष्ट्रियताको कुरो मात्रै हो, अरू केही पनि छैन,
अहिलेको नयाँ यी विकल्पमा आएकाहरूको बारेमा समीक्षा के छ डाक्टर साहब तपाईँको?
मेरो केही पनि छैन।
अनि उहाँहरूको पर्फर्मेन्स, काम
किनभने होइन, तपाईँ एउटा कुरो त्यो एनालाइसिस गर्ने बेला भएको छैन। किन बेला भएको छैन भने
अर्ली भयो, टु अर्ली?
यो अर्ली टु अर्ली whatever, मैले के हो भने भेरी सर्ट स्टोरी भन्नुपर्दाखेरि के राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना पार्टी गठन गरेर 21 सिट दियो नि, त्यो के काम गरेर आयो? बालेन शाहलाई चाहिँ मेयरमा दियो नि, त्यो काम गरेर आयो। हर्क साम्पाङलाई चाहिँ धरानमा दियो, काम गरेर आयो। उसलाई गोपी हमाललाई चाहिँ धनगढीमा दियो, काम गरेर आयो। यो त के हुन्छ भनेदेखि काम गरेर उहाँले टेस्टेड गरेका मोडलहरू अहिलेसम्म मैले भन्न सक्ने ठाउँ छैन, टेस्टेड छैन।
तर अहिले पर्फर्मेन्स त जारी छ नि, काम गरिरहनु भएको छ नि।
तर के काम गर्नु भएको छ?
बालनजीले गर्नुभएको छ, हर्क साम्पाङले गर्नुभएको छ, गोपी हमालजीले गर्नुभएको छ,
होइन नि, यस्तो छ, सुन्नु न, यस्तो छ, यसलाई छ नि, यसलाई त हाम्रो नेपाली जनताले रियल देश कस्तो छ, रियल पिपुल कस्तो हुनुपर्छ, रियल इकोनोमी कस्तो हुन्छ त्यो देखेकै छैन। अनि त्यति भएपछि त मान्छेले होइन, सुन्नु न, यो कस्तो छ भने यहाँ के छ भने विकासै नभएर काम धेरै भए जस्तो भएको है।
अनि चिरी बाबुले पनि गर्नुभएको छ, ललितपुरमा राम्रै गर्नुभएको छ, पार्टीबाट पनि गरेका छन् कसै कसैले।
तर अहिले त हेर्नुहोस्, यहीँ चाइना हेर्नुहोस्, यहीँ इन्डिया हेर्नुहोस्, अरू देशहरू हेर्नुहोस्, अहिले त विकास त चरम सीमा पुग्यो। हाम्रो पर क्यापिटल इन्कम चाहिँ $1400 छ, अरू देशमा चाहिँ लाख पुगिसकेको छ। अनि
ऋणकै कुरा गरौँ न डाक्टर साहब, अघि तपाईँले भन्दै हुन्थ्यो 27-28 खर्ब भइसक्यो।
27 खर्ब भइसक्यो। अनि एकजना नेपाली जन्मिने साथमा उसले चाहिँ ऋण बोकेर जन्मिन्छ। त्यसले गर्दा चाहिँ यो सबै कुरो थाहा नभए भए ठिक थियो। हेर्नुहोस्, यो विकास पनि भएको छ, नेताहरू पनि राम्रो छ।
अहिले रिप्लेस अब कसले गर्ने त भन्नुहोस् त, अब रिप्लेस कसले गर्ने?
रिप्लेस यस्तो हुन्छ, सुन्नुहोस्, के दिने यो होइन, रिप्लेस पुरानै रिप्लेस गर्नुपर्छ भन्ने छैन, पुरानो सचिन पनि सक्छ, सचिन पर्छ होइन, सचिन सक्छ।
यी पुरानालाई कसरी रिप्लेस गर्ने, कसले गर्ने? अनि पुरानाको तपाईँले शीर्षस्थ नेताहरू त रिप्लेस हुनुपर्छ भन्नुभयो।
कस्तो बेला
ए प्रचण्डजी, देउवाजीहरू, सचिन ओलीजीहरू अहिलेको शैली बदल्नु पर्यो
सचिन सक्छ नि, सचिन सक्छ। बदा उहाँहरूले आफूले छोडेर उहाँहरूको चाहिँ सेकेन्ड थर्ड लेयरका चाहिँ युवा नेताहरूले दिनु पर्यो। युवा नेताहरूले दिएर ल तपाईँहरूले चाहिँ काम गर्ने भन्नु पर्यो। अब उहाँहरूले युवा नेताहरूले चाहिँ तानेर र लुटेर लिन सक्नु भएन। अब उहाँहरूले दियो भने मात्रै सक्छ, उहाँहरू दिन्छ दिन्न थाहा छैन, आफ्टर 80 पनि चल्दैन
भनेको अबको 84मा चाहिँ सक्षम युवा नेताहरू चाहिँ अबको 84मा चाहिँ युवाहरू अब सिंहदरबार पस्दैछन्, सदन पस्दैछन्, राइट टाइम आइसक्यो।
होइन। अब हेर्नुहोस्, अबको यसो सुन्नु न, अब के गर्नुपर्छ भने अबको 84मा मेरो बुझाइ के छ भने राम्रो गर्ने हो भनेदेखि यो राष्ट्रपति कार्यकारी राष्ट्रपति हुनु पर्यो।
तपाईँको समीक्षा,
कार्यकारी
राष्ट्रपति कि प्रधानमन्त्री?
प्रधानमन्त्री गरिनुहुन्छ, राष्ट्रपति गरिनुहुन्छ, सुन्नुहोस्, जुन गरिनुहुन्छ पावर कुरो हो, केही पनि फरक परेन। राष्ट्रपति कार्यकारी अथवा प्रत्यक्ष निर्वाचित हो, executive power right.
ए प्रत्यक्ष निर्वाचित executive president, otherwise prime minister.
सुन्नुहोस्, देश विकास हुन धेरै गाह्रो छैन। त्यो कार्यकारी प्रमुख भएपछि त्यो जनताले चुन्ने, जनताले चुन्दाखेरि त्यो मान्छे राम्रै चुन्ला हो एकछिन।
त्यो त संविधानै संशोधन गर्नुपर्छ तपाईँले भनेको कुरामा।
अनि त्यसपछि गएर त्यसले कस्तो मन्त्रीमण्डल बनाउनु पर्यो भने जुन मन्त्रीमण्डल छ नि, कुनै सांसद होस् वा नहोस्, जोसुकैले पनि मन्त्रीमण्डलमा राख्नु पर्ने चोइसमा।
उसको चोइसमा गयो
अनि उसले at any time, at any cost, at anywhere उसले हायर एन्ड फायर गर्न सक्ने राइट होस् र प्राइम मिनिस्टरलाई।
प्राइम मिनिस्टरलाई।
त्यो भएपछि यो देश बन्छ, त्यो भएपछि यो देश बन्छ। अब रह्यो अहिले के भन्दैन भने मिलिजुली सरकार बनाएको छ, उसको मन्त्री ल्याएको छ, उसको मन्त्री ल्याएको छ, प्रधानमन्त्रीको हातमा मन्त्री छैन। अनि अर्को पार्टीको मन्त्री आएको छ, त्यो पार्टीको मन्त्री गएर चाहिँ प्रधानमन्त्रीसँग नसोधिकन आफ्नो सभापतिसँग सोधेर काम गर्नुहुन्छ। अनि कहाँ देश विकास हुन्छ? अनि फेरि मन्त्री र सांसदले, मन्त्रीले त्यो मन्त्रालय चलाउन सक्नुहुन्न, अब त्यो सचिवहरू कुन कुन पार्टीको छ उसलाई टेर्नुहुन्न भनेदेखि एउटा कुरो के छ भने यसले काम गरेको छैन, यसले काम गरेको छैन। त्यसले गर्दा चाहिँ कामै गर्न चाहिँ छ नि, देश बनाउन चाहिँ 5 वर्ष एकजना मान्छेले लिड गर्नुपर्छ।
भनेको अब सांसदहरू युवाहरू चाहिँ प्रवेश गर्ने सम्भावना छ। सदन भयो, सदनमा सिंहदरबारमा जनताले त्यहाँ पुर्याउँछन्, अब
होइन, गर्नुपर्छ, होइन, गर्नै पर्छ, नो चोइस नि, पुर्याउनै पर्यो।
जनताले मत हालेर त्यहाँ पुर्याउँछन्। डाक्टर साहब तपाईँ ढुक्क हुनुहुन्छ,
होइन, ढुक्काको कुरो होइन, पुर्याउनु पर्छ भन्ने कुरामा मेरो मान्यता हो।
छिर्नै पर्छ। अब
ढुक्क त दिएपछि थाहा हुन्छ, अहिले मैले कसरी भन्ने
इलेक्सन त आउँदैछ, माहौल हेर्दै जाउँ।
हो,
उपनिर्वाचन रूपन्देहीमा छ, के छ उपनिर्वाचन रूपन्देहीमा के होला डाक्टर साहब? अलिकति प्रेडिक्सन गर्नु न।
मैले केही भन्न सक्दिनँ।
कसले बाजी मार्ला?
अब होइन, अब यस्तो हुन्छ, पुरानैले गर्यो भने अझै यो देशमा वैकल्पिक हुन्न भन्ने बुझ्छ है।
पुरानैले मार्छन् कि नयाँ? राजसभाले त तपाईँ जस्तो डक्टरलाई नै दिएको छ।
होइन, राजसभाले जित्यो भने छ नि, अब अझै विकल्प खोजेको छ है जनताले भन्ने बुझ्छ।
ए राजसभाले जित्यो भने चाहिँ अब 84मा चाहिँ
यसले यस ग्रिन सिग्नल हुन्छ
भनेको नयाँलाई त्यो स्थिति त्यो भने एउटा सिम्बोलिक रूपमा आउँदैछ यो रूपन्देहीको 3 नम्बर उपनिर्वाचन, क्षेत्र नम्बर 3 मा निर्वाचनमा त्यो तपाईँको एकदम कन्फर्म हो त्यो कुरा।
नयाँलाई। आउँछ, आउँछ, आउनुपर्छ। हो हो हो। होइन, कन्फर्मको कुरो मेरो त गेस हो नि,
तपाईँ त एउटा राइटर हो डाक्टर साहब, राइटर त धेरै कुरा रिसर्च गरेको हुन्छ, अध्ययन गरेको हुन्छ, त्यो पुस्तक त त्यसै लेखिँदैन नि त।
होइन राइटर भन्दा त
हामीले पो त्यहाँ केही सय पेज हेऱ्यौँ होला, तर त्यो भित्रको त साह्रो मेहनत छ नि त डाक्टर साहब, अनुभव छ, एक्सपिरियन्स छ।
छ, मिहिनेत छ, अनुभव छ त्यो।
हुन्छ डाक्टर साहब, तपाईँको यो पुस्तकले एकदमै राम्रोसँग चाहिँ विचार फैलाओस्, पुस्तकको सफलताको कामना गर्दा यहाँलाई पनि व्यक्तिगत रूपमा चाहिँ बेस्ट अफ लक भन्दै समय दिनुभयो, हाम्रा मिडियामा बोलिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो डाक्टर साहब, thank you so much.
ल हस्, thank you so much. तपाईँले पनि मलाई मनमा लागेको कुराहरू धेरै कुराहरू चाहिँ बोल्ने।